सम्पूर्णमा। र आजको भिडियो मैले फेरि यहाँहरूको माझ मैले नयाँ भिडियो लिएर आएको छु। तपाईहरुलाई एकदमै फाइदा हुने एकदमै इन्फर्मेटिभ भिडियो अनि प्लस विशेष गरी नयाँ युट्युबर साथीहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो रहनेछ भिडियो। र भिडियो के को भन्नुहुन्छ भने थम्नेल हामीले जुन एडिट गरेर बनाउने थम्नेल, बनिसकेको थम्नेललाई कसरी एडिट गरेर आफ्नो चोइस अनुसारले हैन त्यहाँ जुन राइटहरू जुन अक्षरहरू चेन्ज गरेर जुन बनाइन्छ त्यो भिडियो सम्बन्धी मैले आजको यो भिडियो बनाउने छु। र हामीले त्यो भिडियो बनाउनको लागि मैले क्यानभा भन्ने एप्लिकेसन युज गरेर मैले बनाउँदैछु र त्यो मैले यो भिडियोको जुन डिस्क्रिप्सनमा राखिदिन्छु हैन, त्यहाँ अपलोड गर्नु होला यदि छैन भने हजुरहरूले पनि। र अनि विशेष गरी यो भिडियो चाहिँ भर्टिकल टाइपमा हुनेछ साथीहरू, त्यसको लागि सरी होरिजोन्टल टाइपमा मैले बनाउन सकिनँ किनभने त्यसमा अप्सनै भएन र मैले भर्टिकल टाइपमा बनाउँदैछु। मोबाइलमा यो जुन एप्लिकेसन छ हैन, यो क्यानभा भन्ने एप्लिकेसन डाउनलोड गर्नु होला। यसलाई सिम्पली मैले अलरेडी डाउनलोड गरिसकेको छु, यसलाई ओपन गर्नु होला। र ओपन गरिसके पछाडि साथीहरू यहाँ देख्न सक्नुहुन्छ युट्युब थम्नेल भनेर देखेको छ। यहाँ माथि सर्च गरे पनि भयो यो टपमा हैन। यहाँ अब तपाईहरुलाई के को चाहियो, लोगो चाहियो कि थम्नेल चाहियो कि इन्ट्रो चाहियो कि हैन, के बनाउने सबै मिल्छ यहाँ तपाईहरुको लागि हैन। मैले चाहिँ अब सिम्पली यहाँ युट्युब थम्नेल भनेर दिएको छ तलपट्टि, यहाँ हेर्नुहोस् जुन ब्यानर बनाउने हो कि हैन त्यो सबै दिएको छ कि यहाँ सेकेन्डमा हेर्दै जानु भने सबै दिएको हुन्छ, त्यहाँ सजिलो हुन्छ एकदमै। भिडियो सुरुबाट अन्त्यसम्म हेर्नु होला, हजुरहरूले मजाले बुझ्नुहुनेछ है। र सिम्पली मैले यसलाई ओपन गरेर खोलिसकेको छ, यहाँले हेर्न सक्नुहुन्छ, यहाँ पढ्न सक्नुहुन्छ माथि भिडियो, युट्युब थम्नेल अनि मोबाइल भिडियो सबै यो टिकटकको ब्यानरको सबै दिन्छ, लोगो अनि सबै दिन्छ क्या, हेर्दै जानुभयो भने। अब हामीलाई चाहिएको छ युट्युब थम्नेल है। आजको मैले यो विषयमा सिकाउनु गइरहेको छु युट्युब थम्नेल। सी अलमा जानु होला यहाँ, र सी अलमा गएपछि यहाँ तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ कुन तरिकाले बनाउने हो, कुन स्टाइलले बनाउने हो। र यहाँ जाँदाखेरि यो जुन प्रो भर्जनको छ तपाईँहरूले प्रो भर्जनको बनाउन सक्नुहुन्न साथीहरू, किनभने त्यहाँनिर पे गर्नुपर्ने हुन्छ तपाईँहरूले हैन, जुन डलर या आफ्नो करेन्सी नेपाली या इन्डियन या जुन पनि हुनसक्छ त्यहाँ हैन। त्यहाँ यो जुन यो प्रो भर्जनको चाहिँ चुज नगर्नु होला, यो फ्री टाइपको चाहिँ गर्नु होला, किनभने त्यहाँ पैसा लाग्छ है। हामी यो मध्येमा एउटा चुज गर्न जाँदैछौँ, तलपट्टि नजाउँ किनभने किन धेरै टाढा जानु पऱ्यो, मैले एक्जाम्पलको लागि मात्रै होइन। यी माथिको यसलाई चुज गरौँ होइन। यसलाई चुज गरिसके पछाडि अब हामीले यसलाई एडिट गर्नुपर्ने हुन्छ। हेर्नु यो चाहिँ एउटा प्रोफेसनल थम्नेलको लागि होइन, एउटा जुन एउटा राम्रो थम्नेलको लागि त्यसको साइज पनि अटोमेटिकली दिएको हुन्छ त्यहाँ, सिर्फ हामीले एडिट मात्रै गर्ने हो। कति राम्रो यहाँ देख्न सक्नुहुन्छ होइन। म सम्पूर्ण यहाँहरूलाई सिकाइदिन्छु। र सिम्पली हामी के गर्नुपर्छ भन्दा अब यसलाई एउटा तपाईँहरूको अब थम्नेल के सम्बन्धी हो त्यो हजुरहरूलाई जानकारी हुनु पऱ्यो होइन। जस्तो अब ट्राभलिङ भयो, अनबक्सिङ भयो, अथवा होइन जस्तो क्यामेराको बारेमा अथवा मोबाइलको बारेमा केको रिभ्यू दिँदै हुनुहुन्छ कि या चाहिँ कतै मोटो भ्लगिङ गर्दै हुनुहुन्छ कि होइन, यहाँनिर लेख्न सक्नुहुन्छ तपाईँको पिक्चर या चाहिँ जुन राइटिङमा जुन लेखेर हुन्छ कि होइन, त्यो हिसाबले गर्नुपर्छ। र मैले यसमा यसलाई टच गर्न गएँ होइन, यो जुन माथिको सबभन्दा माथिको लेटरलाई यसलाई अब चेन्ज गर्नु पर्यो। अब कसरी how to make professional thumbnail भनेर लेख्दछु म होइन, त्यो हिसाबले हजुरले पनि त्यही गर्नु होला। र सबभन्दा तल जानु होला, यो जुन एडिट भनेर यो किबोर्ड दिएको छ होइन लास्टमा, यहाँ जानु होला सिम्पली। र यसलाई यसको ठाउँमा ठ्याक्कै यो जुन लेटरमा गइसकेको छ कुन चाहिँ नि लेख्नु, अब मैले लेख्न गइरहेको छु, अब how to make भनेर लेखेको छु है तपाईँ टु मेक। यसमा तपाईँहरूले नेपालीमा पनि लेख्न सक्नुहुन्छ है, यहाँ गएर हेर्न सक्नुहुन्छ। अब मैले नेपालीमा पनि लेख्छु, माथिको लेटर चाहिँ इङ्ग्लिसमै लेखिदिएँ होइन, थम्नेल भनेर होइन। र हेर्न सक्नुहुन्छ यहाँ जुन यसलाई सार्न पनि सकिन्छ, सार्दाखेरि यो जुन प्लसको चिन्ह छ यसलाई टच गरेर यसलाई सार्नुभयो भने अझै सजिलो पनि हुन्छ होइन साथीहरू। यसलाई सानो ठुलो पनि बनाउन सकिन्छ होइन। र अनि यसलाई यसरी बङ्ग्याएर कुन तरिकाले यसरी राख्ने हो त्यो पनि यहाँ मिल्छ होइन, टेढा मेढा दायाँ बायाँ राइट लेफ्ट जहाँ पनि मिल्छ, तपाईँहरूको चोइसमा होइन, जस्तो मन लाग्छ त्यस्तै तरिकाले बनाउन पनि मिल्छ। यहाँ यो तरिकाले बनाएँ मैले होइन। र अनि यसलाई हजुरको चोइस चुज अनुसारले होइन स्टाइल पनि गर्न सकिन्छ, कुन स्टाइलले गर्ने हो होइन। अब तलपट्टि यहाँ दिएको छ स्टाइल, हरेक स्टाइलहरू दिएको छ होइन। तपाईँहरूले चुज गर्नुहुन्छ फन्ट स्टाइल होइन। अब कुन तरिकाले बनाउने हो, अब फन्टमा अब तपाईँले चेन्ज गर्न पनि सक्नुहुन्छ साइज, यस्तो तरिकाले यो जुन साइज छ नि यसको पनि चेन्ज गर्न सक्नुहुन्छ हजुरहरूले, र यसको साइज पनि घटाउन सक्नुहुन्छ यहाँ टच गरेर होइन। र साथीहरू त्यसपछि अब हामी सेकेन्ड लेटरमा जाउँ, यसमा टच गरौँ होइन। यहाँ टच गरिसके पछाडि फेरि यो किबोर्डलाई टच गर्नु होला। अनि यहाँ गरिसके पछाडि थम्बनेल, अब हामीले नेपाली लेखिदिउँ यहाँ, कसरी थम्बनेल कसरी बनाउने यहाँ देख्न सक्नुहुन्छ, आइसकेको छ होइन। यसलाई अब अलिकति सानो गर्छु भने नि पाइयो होइन, यो तरिकाले होइन। साइज सानो गर्छु भने पनि पाउनुहुन्छ होइन। यो तरिकाले साइड साइडमा टच गरेर हेर्न सक्नुहुन्छ, हाम्रो आइसकेको छ यहाँ होइन। अब यसलाई हल्का साइज ठुलो गर्छु भने नि पाइयो। अब यसलाई साइज हल्का मैले ठुलो बनाएँ है, यो तरिकाले हेर्न सक्नुहुन्छ थम्बनेल कसरी बनाउने। अब यसलाई पनि टच गर्नु, मोबाइलबाटै भनेर लेख्नुपर्छ। अब हामीले फेरि यसमा गएँ म, यहाँ गएपछि यसलाई डिलिट गरिदिनु होला होइन। यति गरेपछि मोबाइलबाटै, मोबाइल हेर्न सक्नुहुन्छ, मैले अलरेडी लेखिसकेको छु है। थम्बनेल कसरी बनाउने मोबाइलबाटै भनेर लेखेको छ। अब यसलाई हल्का अझै माथिपट्टि सारिदिउँ, यसरी माथि सार्यो भने राम्रो होला होइन, यो तरिकाले। अनि त्यसपछि यहाँ तलपट्टि अब आफ्नो चोइस अनुसारको लेख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले पनि होइन। जस्तो कि मानौँ अझै तपाईँहरूको आफ्नो केही फोटोहरू एड छ, केही छ अथवा होइन केही बनाउनु पऱ्यो भने तपाईँ यहाँ तल ग्यालेरीमा जानु होला। ग्यालेरीमा गएपछि तपाईँको यहाँ के के चाहिन्छ सबै आइसकेको हुन्छ होइन। मैले अझ एउटा कुरो यहाँ एउटा दुइटा थपिदिन्छु होइन। यो जुन युट्युबको सब्सक्राइबरको जुन छ यो होइन, एड गरिदिनुहोस् यहाँ। अनि त्यसपछि आइसकेको छ यहाँ हेर्न सक्नुहुन्छ। अनि फेरि यसलाई साइज सानो गरिदिनु होला होइन। यति सानो गरिसके पछाडि एकदमै अझै राम्रो देखिन्छ। यो साइडमा तलपट्टि यो फिक्स गरिदिनु होला यहाँ होइन। यति गरिसके पछाडि फेरि अझै तपाईँहरू अर्को पनि एड गर्न सक्नुहुन्छ। फेरि यहीँ टच गर्नु होला। यहाँ टच गरिसके पछाडि अझै त्यसलाई आकर्षक देखाउनुको लागि यो पनि एड गरिदिनु तल पेजमा गएर होइन। आइसक्यो, यहीँ हेर्न सक्नुहुन्छ, यो पनि आइसकेको छ होइन। यसलाई हल्का सानो गरिदिनु होला साथीहरू। यो पनि अलिक ठुलो भयो, यसलाई हल्का सानो गरिदिनु भयो भने अझै बेटर होला होइन। यस्तो गरिदिनु होला। अनि यता टच गरेर फेरि यसलाई पनि यहाँ यता सारिदिनु होला। यति गरिसके पछाडि हाम्रो एकदमै प्रोफेसनल बनिसकेको छ, हेर्न सक्नुहुन्छ। अब फेरि अब के गर्नु पर्यो भन्दा यसलाई जुन फोटो छ होइन, फोटोलाई पनि अब तपाईँहरूले क्यान्सल गर्न सक्नुहुन्छ यो फोटोलाई होइन। यो जुन केटीको यो लेडीको फोटो छ यसलाई अब यहाँ यता साइडमा तलपट्टि हेर्नुहोस्, रिप्लेस लेखेको छ, रिप्लेसमा टच गर्नु हेर्न सक्नुहुन्छ मेरो फोटो आइसकेको छ है, एकदमै बकाइदा तरिकाले। अब यसलाई साइज पनि यसलाई सानो ठुलो यहाँबाट नै तपाईँहरूले बनाउन सकिनुहुन्छ। यहाँ यस्तो तरिकाले त्यो चुच्चोलाई तानेर होइन, यहाँनिर गएर यस्तो तरिकाले होइन हेर्न सक्नुहुन्छ कति राम्रो आइसकेको छ साथीहरू यहाँ होइन। यसलाई अब कुन तरिकाले तपाईँहरूको आफ्नो चोइसमा होइन यहाँ लगाउन सक्नुहुन्छ। अझै यसलाई हल्का ठुलो गराइदिउँ यो तरिकाले हेर्न सक्नुहुन्छ आइसकेको छ, कति राम्रो होइन। अब साइडमा के राख्नुभयो भने तपाईँको अब आफ्नो अनबक्सिङ या मोटो भ्लगिङ, ट्राभल होइन, जे पनि यहाँ तपाईँहरूले टाइप गर्न सक्नुहुन्छ। अनि यो जुन थम्बनेलको फ्रन्टमा ल्याएर राख्न सक्नुहुन्छ साथीहरू है। र अरू कुनै कुराहरू एक्स्ट्रा थप्नु मन लाग्यो भने होइन, तपाईँहरूलाई एक्स्ट्रा केही थप्नु मन लाग्यो भने यहाँनिर टेक्स्टमा टच गर्नु होला र टपमा देख्नुभएको छ एड टु टेक्स्ट बक्स भनेको छ होइन, यहाँ थिच्नु होला।
र नर्मल्ली यहाँ तपाईँहरूले अब सब्सक्राइब भनेर लेख्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ सब्सक्राइब भनेर आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। टच गरिदिनु होला, आइसकेको छ। यति सजिलो छ कि यहाँबाट एकदमै छिटो छरितो रूपमा मजाले तपाईँहरूले यसलाई साइजमा मजाले सानो साइज बनाएर पनि राख्न सक्नुहुन्छ है। मैले सानो बनाएर हेर्न सक्नुहुन्छ, यस्तो सानो पनि आउँछ कि यहाँबाट हेर्नु, यतापट्टि साइडमा ल हेर्नुहोस्, यो तरिकाले राख्न पनि सकिन्छ। र हामीसँग अलरेडी सब्सक्राइब भएको कारणले गर्दाखेरि यसलाई डिलिट गर्दा मैले होइन जरुरत पर्दैन। र यसमा अझै एउटा एप थप्दियो भने अझै बेटर हुन्छ है। म यहाँ गएँ र यसलाई पहिला ब्याकग्राउन्ड रिमुभ गर्नुपर्छ होइन। तपाईँहरूलाई मैले अघिल्लो भिडियोमा पनि देखाइसकेको छु यो ब्याकग्राउन्ड रिमुभको लागि होइन, जुन फोटो भिडियो त नभनौँ फोटोहरू पिक्चरहरूको ब्याकग्राउन्ड रिमुभ गर्नु छ भने यो एप्लिकेसन डाउनलोड गर्नु होला, जो येल्लो कलरको छ, रिमुभ बिजी भनेको यसमा टच गर्नु होला होइन। मैले अघिल्लो भिडियोमा पनि मैले यहाँलाई सिकाइरहेको छु। अनि अपलोड इमेजमा जानु होला, ग्यालरीमा जानु होला, क्यानभा भन्नेलाई टच गर्नु होला, अटोमेटिक आइसकेको छ। यसले पछाडिको ब्याकग्राउन्ड रिमुभ गरेर तपाईँको लोगो मात्रै दिन्छ। सेभ गर्नु होला, डाउनलोडमा थिच्नु होला, फ्रीमा टच गर्नु होला। हाम्रो सेभ भइसकेको छ। अब म ब्याकग्राउन्डमा गएँ र फेरि क्यानभामा गएँ। क्यानभामा गएपछि अब फ्रम ग्यालरीमा गएँ। ग्यालरीमा गएपछि यहाँ आइसकेको छ साथीहरू। अब एडमा गरौँ होइन, आइसक्यो। ल हेर्नुहोस्, यति दामी है, यति दामी तरिकाको आइसकेको छ। अझै यसलाई यति गऱ्यो भने कस्तो बवाल देखिन्छ कि, हेर्नुहोस् यहाँनिर यो तरिकाको भयो भने अझै बेस्ट देखिन्छ। यतिले मात्रै अझै राम्रो देखिएन, अझै हजुरहरूलाई मैले अझै बेस्ट तरिकाको म देखाउन गइरहेको छु। भन्दाखेरि यसमा जाउँ होइन, यसमा एरोको लागि टच गरिदिउँ, यो रातो भयो, यसलाई कलर फेरि चेन्ज गरिदिउँ र मैले यसलाई ब्लू कलरमा यसलाई कन्भर्ट गर्दै हेर्न सक्नुहुन्छ। यसलाई यसरी बटारिदिउँ, अब यसरी बटारेर यो तरिकाले ल्याइदिउँ यता होइन। अझै बटार्नु होला, यसलाई साइज अझै सानो बनाउनु होला, अझै सानो भयो बनाउनु होला यसलाई होइन। यस्तो गरेर खिच्नु होला होइन। ल हेर्नुहोस्, यो तरिकाले कस्तो राम्रो देख्यो होइन। यति भएपछि हाम्रो पर्फेक्ट भइसकेको छ होइन। ल हेर्नुहोस्, यो तरिकाले बनाउनु होला। तपाईँहरूले पनि एकदमै सजिलै जुन भनेको छु त्यो मेथडबाट जानु होला, तपाईँहरूले मजाले बनाउन सक्नुहुन्छ कि यो मेथडबाट जानुभयो भने यो मजाले तपाईँले प्ले स्टोरबाट होइन डाउनलोड गर्नु सक्नुहुनेछ मजाले होइन। त्यो पनि म यसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु। यसलाई कलर पनि चेन्ज गर्न सक्नुहुन्छ है तपाईँहरूले। यहाँ मैले जस्तो देखिसक्नु भएको छ है, यहाँनिर यसलाई टच गर्नु होला यो अक्षरलाई होइन, लेखेको राइटिङलाई, अनि यतापट्टि सार्नु होला यो कलर भनेको छ, कलरमा टच गर्नु होला। कलरमा जुन चाहियो तपाईँलाई त्यही आउँछ कि यहाँ हेर्न सक्नुहुन्छ है। जस्तो प्रकारको पनि यहाँ तपाईँले चुज गर्न सक्नुहुन्छ। यति गर्नुभयो भने एकदमै एट्र्याक्टिभ अझै राम्रो देखिन्छ। यो तरिकाले तपाईँले पनि बनाउन सक्नुहुन्छ। एकदमै सजिलो छ साथीहरू, तपाईँहरूले जे चाहिए पनि यहाँ मिल्छ कि। यसलाई टच गर्नु होला, केही एडिट गर्नु पऱ्यो, कलर चेन्ज गर्नु पऱ्यो भने यसलाई टच गर्नु होला, जुन अक्षरलाई यसलाई होइन यसरी टच गर्नु होला। अनि टच गरिसके पछाडि यहाँ अप्सन दिन्छ तलपट्टि होइन, तपाईँको कुन चाहिँ छड्के बाङ्गे टेढे स्टाइल चाहियो कि होइन, अथवा इफेक्ट चाहियो कि होइन, एनिमेसन चाहियो कि होइन, लेयर नोट सबै मिल्छ कि यहाँनिर। यसो एक एक गर्दै हेर्नुभयो भने एकदमै सजिलो इजी तरिका छ होइन। त्यहाँबाट तपाईँहरूले पनि आफूले चाहेको होइन बनाउन सक्नुहुन्छ। यति गरिसके पछाडि यसलाई अब सेभ गर्नुपर्ने हुन्छ। तपाईँहरूले सेभ गर्नुको लागि यो एरो सबभन्दा माथिको टपको हेर्नुहोस् होइन, तलपट्टि जुन एरो देखाइरहेको छ यसलाई टच गर्नु होला। टच गरिसके पछाडि सेभ इमेज आउँछ होइन, हेर्न सक्नुहुन्छ मजाले यहाँ यसलाई फिल्टर गरिरहेको छ यसको साइज अनुसारले होइन, मजाले। ल हेर्नुहोस्, ग्यालरीमा सेभ भइसकेको छ अटोमेटिकली, यहाँ हेर्न सक्नुहुन्छ, म देखाइदिन्छु होइन। ल हेर्नुहोस्, ग्यालरीमा मजाले तपाईँ हामीलाई चाहिने थम्नेल होइन मजाले सेभ भएको छ। यसरी नै तपाईँहरूले पनि बनाउन सिक्नुहोला। पक्कै पनि यहाँहरूले यो भिडियो हेरिसके पछाडि केही न केही जानकारी पाइसक्नुभयो या केही न केही ज्ञान लिइसक्नुभयो होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। धन्यवाद।